Culture is not just about aesthetics. It encompasses far more. It's a society's identity, its legacy, way of life, history, and even livelihood. It forms the very essence of who we are. But in our rapidly changing world, where progress is measured in megabytes and lifestyles shift in the blink of an eye, our rich cultural heritage is fading like colors dimmed by time. Culture preservation is not a solitary endeavor. In a world filled with corporates, businesses, agencies, organizations, and individuals, each playing their part in safeguarding the essence of diverse ethnicities, one name stands out prominently: Ajay Desar.
हाम्रो बाजे बराजुहरूबाट चाहिँ जुन कथाहरू देखेका छौँ, सुनेका छौँ, ती चिजलाई हामीले प्रत्यक्ष रूपमा जब बुझ्दै आयौँ, देख्न पायौँ, अधिकांश बाजेहरूले सुनाउनु भएका कुराहरू चाहिँ हराउँदै गएको महसुस भयो। जुन हराउँदै गएका परम्पराहरू छन्, संस्कृतिहरू छन्, त्यो संस्कृतिलाई अब हामीले पनि बुझेनौँ भने ती यसलाई अलिकति प्रिजर्भ गर्न सक्ने क्षमता रहँदैन। त्यो भनेको टोटल्ली भ्यानिस नै भएर जानु हो। त्यो कारणले गर्दाखेरि एउटा हामी सक्रियका साथमा कला क्षेत्रमा लागिसके पछाडि यस्ता खालका चिजहरूमा खोज्ने क्रममा जात्रामा अगाडि बाटो देखाउनको लागि एकजना पात्रको आवश्यकता थियो। त्यो पात्र अगाडि चिलाग समातेर, चिलागलाई आगो बालेर, चिलागलाई बालेर त्यसमा तेल खनाउँदै त्यो ननिभोस् भन्ने तरिकाबाट अगाडि बढ्नुहुन्थ्यो। देवी देवताको गहना र देवी देवताको चोरी नहोस् भन्नको लागि यो लाइटम्यानको रूपमा यसलाई चाहिँ प्रयोग गरेको पाइन्छ भने बत्तीहरू आयो। बत्ती आइसके पछाडि, बत्ती ठाउँ ठाउँमा बत्तीहरू बल्न थालिसके पछाडि हाम्रो पालोसम्ममा धेरै परिवर्तन आइसकेको छ। अब पनि हामीले यी परम्परालाई जगेर्ना गर्न सकेनौँ भनेदेखि यो ह्रास हुने क्रममा छ। किनभने हिजो त्यो चिलागमा बत्ती बाल्दाखेरि जुन तेल राख्ने विशेष किसिमको भाँडो, मल्लकालीन समयमा बनेको विशेष किसिमको भाँडो प्रयोग गरिन्थ्यो। अहिले यस्तो खालको भाँडोहरू हामीले राख्न थाल्यौँ भनेदेखि यो त एकैछिनमा हराइहाल्छ यहाँ। त्यही भएर चाहिँ मिनरल वाटरको वाटर बोतलको मा तेल राख्यौँ, त्यसपछि चाहिँ यसलाई चाहिँ प्रयोगमा हामीले ल्याएका छौँ भनेर उहाँले आफ्नो सुरक्षाको लागि चाहिँ उहाँले यो कुराहरू गरिराख्नु भएको छ। धेरैको सोचाइ बेग्ला बेग्लै हुनसक्छ, तर कलाकारको सोचाइ, कलाकारले हेर्ने तरिका बेग्लै हुन्छ। त्यो सोचमा मेरो आफ्नो धारणालाई मैले आफ्नो पेन्टिङमा ल्याउन कोसिस गरेँ, जुन कुरा अब हामीले अबका पिँढीहरूलाई बाटो देखाउन आवश्यक छ। यो बाटो एउटा चित्रको मार्फतबाट महत्त्व छ र यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने एउटा ज्ञान दिनको लागि यो एउटा खोजमूलक चित्र मैले प्रस्तुत गरेको छु। यो चित्रलाई एक किसिमको महत्त्वको रूपमा राखेर यसले आफ्नो कला, संस्कृति र परम्परालाई जगेर्ना गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्ने नै छ भन्ने विश्वास लाग्छ मलाई।
Ajay has created many paintings based on cultural significance, and this is just one mere example. His work serves as a powerful reminder that preserving culture isn't a solitary endeavor. It's a collective effort fueled by passion and dedication of individuals like himself. His tireless commitment to the cause of cultural preservation has earned him recognition on numerous platforms. One such accolade was bestowed upon him at the prestigious Godavari Literature Festival.
Ajay भाइ हाम्रो सम्पत्ति हो उहाँ, होइन, हाम्रो गहना हो। हामीले उहाँलाई संरक्षण गर्दै उहाँले फेरि हाम्रा नगरवासीहरूलाई यहाँको जुन संस्कृतिको सम्पदाको विषयमा चाहिँ त्यसलाई चित्रण गर्ने जुन कार्य गर्नुभएको छ, यसलाई यो असाध्यै सकारात्मक कुरा छ र नगरपालिकाले यसलाई प्रवर्धन गर्नुपर्छ भनेर हामी पनि लागेका छौँ र हाम्रो अजयजीले पनि हामीलाई सपोर्ट गर्दै आइराख्नु भएको छ।
नगरपालिकाले दिने एउटा चाहिँ विभिन्न सम्मान र एउटा चाहिँ उहाँको चाहिँ एउटा हौसलालाई हामीले चाहिँ कुनै पनि हालतमा हामीले चाहिँ बचाउनुपर्छ, यसलाई चाहिँ सम्मानित गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँ जस्ता कलाकारलाई हामीले चाहिँ सम्मानित गर्दै आइरहेको छौँ। मलाई लाग्छ, आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अजय देसारले जुन चाहिँ आफ्नो प्रगति हासिल गरेको छ, यो एउटा चाहिँ गोदावरीको लागि एउटा गौरवको विषय हो।
Let us remember that culture is not just a relic of the past. It is a living, thriving entity that evolves and adapts, always with one eye on the past and the other on the future.